एभ्रिवान, नमस्ते, welcome छ तपाईँहरूलाई मेरो ब्लगमा। अनि आज चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि के गर्दैछौँ?
खाएर त।
तर साँच्चीकै सजिनालाई चाहिँ केही पनि थाहा
हँसाउनुहुन्छ। अनि धेरै नगरी यति होला गर्नु भयो यार, मैले सोध्छ मलाई।
म नकाटिहाल्दैछु फेरि।
म त।
के कस्तो भने कि खासमा उसलाई केही पनि थाहा छैन। अनि मेरो प्लान हो, तर प्लान चाहिँ अलिकति सक्सेस त भयो, तर अलि सोचेको जस्तो चाहिँ अलिक भएको छैन। मैले सोचेको जस्तो अलि यताउति चाहिँ त्यस्तो चाहिँ छैन। एकछिन नखाउनु भने कि।
भन।
यस्तो छ, म कसरी अनि भिडियो गर्ने कि? अनि अहिले भिडियो स्टार्ट गर्दाखेरि चाहिँ हामीले कति बजेको छ हेर त, कति बज्यो?
11।
11 बजिसक्यो। 11 बजी के भिडियो स्टार्ट गरेर के गरेर बसेको दुईजना भनेर सोच्नु भयो होला। त्यस्तो नसोच्नु होला। आज चाहिँ हामीले स्पेसल दुईजना भेटेपछि यस्तै।
यस्तै हो।
अनि आज हाम्रो स्पेसल केक थियो होइन, अनि त्यही भएर आज एउटा सानो स्पेसल गरौँ न त दुईजना भएर गरेको, तर गर्न त गऱ्यो, अलिक कस्तो हुन्छ हेरिदिनु होला।
कस्तो हुन्छ हेरिदिनु होला।
अनि
इन्जोय गरिदिनु हाम्रो भिडियो हेरेर।
इन्जोय गर्नु होला। अनि मैले चाहिँ यहाँनिर केक लिएर आएको छु। यो केक के छ कस्तो छ भने उसले देखेको पनि छैन। अघि नै हेर्छु हेर्छु भनेको थियो, अनि उसले देखेको पनि छैन। मैले चाहिँ केक लिएर आएको थिएँ, उसलाई खानेकुराहरू केही गर है भनेको थिएँ। उसले के गरेछ साथीहरू हेर्नुहुन्छ तपाईँले? म देखाउँछु कि, ल हेर्नु है। यो चाहिँ मैले केक लिएर आएँ होइन, यो खोलेको पनि छैन। यहाँ चाउचाउ बनाएको छ, चटपट बनाएको छ, अनि यो छ कि। अनि हामीसँग यहाँ चिसो स्प्राइट पनि थियो। मैले उसलाई स्प्राइट लिएर आऊ है, अलिक ठुलो भनेको, यो मान्छेले कत्रो लिएर आयो हेर्नु नि यहाँ। यत्रो स्प्राइट के गर्ने के? मैले खासमा उसलाई हो यत्रो खाले बोतलमा लिएर आऊ भनेको, अनि उसले यस्तो ल्यायो। अनि यो चाहिँ के हो भन्दाखेरि के हो भनिदेऊ न, यो चाहिँ सर्ब जे जे कुरा पनि भन्नुभन्दा अगाडि खाएकै हो कि अघि पनि देख्नु भयो ऊ अगाडि नै ऊ।
सर्बत। खाना भन्दा।
होइन, खानाकै लागि गरेको, तर अलिकति गरौँ भनेको। अनि यो मान्छे चाहिँ बौला जस्तो छट्टा छट्टै छ।
के खानु?
साँच्चै मैले उसलाई पनि देखाएको छैन केक चाहिँ। अब म खोल्छु ल, तपाईँहरूको अगाडि खोल्छु केक चाहिँ।
कहाँबाट ल्याएको?
12 वर्षबाट।
होइन, कुन सपबाट ल्याएको?
खै मलाई त्यो त थाहा भएन सप त।
हाम्रो केक हेर्नु होला।
हाम्रो केक हेर्नु होला गाइस। भन
राम्रो छ।
राम्रो भनेर भन्दा खाइहाल्छु के। यो चाहिँ हाम्रो केक। कस्तो लाग्यो केक? अघिदेखि केक देखाऊ केक देखाऊ भन्दा यो मान्छेले चाहिँ, अनि मैले कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो, मन पर्यो नि? तिमीलाई मन पर्यो नि केक?
खाइदिनँ।
ओ।
अनि
अनि लाइटर लिएर आउनु त, यो बाल्न पऱ्यो नि। जाऊ त।
म आउँदिनँ।
जाऊ जाऊ, लाइटर लिएर छिटो।
यो अडार बसेको।
जाऊ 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 नानी जाऊ, प्लिज जाऊ। जाऊ न भने के यस्तो।
उयो अर्को लाइटर त ग्यासबाट बालेर।
के सोचेको थिएँ यो मान्छेले के के गर्दै गर्दै के।
चक्लेट रहेछ कि के रहेछ अनि है, कुन चाहिँ फ्लेभरको रहेछ चेक गरेको यस्तरी हेर्छु हेर्नु।
यो पोख्यो भने नानी फेरि म कुर्छु नि। ल दुईजना काटौँ न। ल गाइज।
यति आलो टेढो भएपछि मान्छे टेढो भएपछि यस्तै हो। ल यो खुवाउ न।
तिमी लिएर ल।
खानु होला हजुरहरू पनि केक।
राम्रो रहेछ।
कसले लिएर आएको केक? को
घर बस्ने मान्छे म घर टुर्रा यो डुर्रा
यो बाङ्गो भयो कि लौ नि। त्यस्तो होइन, अलि चट्ट परेर डेकोरेसन पनि अलि राम्रो तरिकाले गर्ने सोच थियो मेरो चाहिँ।
मेरो नानी छ,
अनि नानी पनि छ, अनि त्यसपछि नानी पनि छ, अनि टाइम पनि मिल्दै मिलेन कि के भयो के भयो, पानी परेर बिजोग भयो।
म नानी छ मेरो।
अनि मैले केक मात्रै लिएर आएको थिएँ, अनि उसलाई खानेकुराहरू बनाऊ यताउति भनेको थिएँ, बनाउनु चाहिँ बनाएको रहेछ। किन बनाउने के हो र भनेको थिएँ, यो मान्छेलाई के हो भन्ने कुरा पनि थाहा नै रहेनछ, थाहा पनि थिएन रहेछ।
यस्तो अमिलो त्यसको कुरा चाहिँ
आफ्नै दुनियाँमा छ कि यो मान्छे चाहिँ।
के चाहिँ मिठो रहेछ या।
तर यस्तो गिलासमा राखेर गर्नुपर्ने कि हामीले।
भोलि पेटमा गएर सम्झिनु ल। यति मेरो फेभरेट पिरो चटपटे करेन्ट चाउचाउ म खान्न यसलाई। यसले करेन्ट चाउचाउ बनाएको कच्ची ल काँचै खाएछ, आफूले बनाएको। मेरो चाहिँ पछाडि सुटी सुटी म खानु खानु। मिठो। ए मेरो कपाल लामो काटेर हाल ल। अहिले मैले गम गम खाएको नि बनाउनु
पानी टेस्ट गरौँ।
यसो मुखमा हालिसकेँ है यसले।
हाले हाले, मैले यस्तो मात्रै गरेको थिएँ कि अनि टेस्ट गरौँ भनेको।
गर्मीमा पनि पानी खानु होला, स्वस्थ रहनु।
यो प्लास्टिक नै नउकाइकन खायो भने सोच्नु होला।
यो नयाँ गिलास हो, नयाँ नयाँ मैले फर्स्ट टाइम यसलाई दिएको दराजबाट झिकेर।
मैले यादै गरेको थिइनँ कि यसरी खाँदो रहेछ हेर्छु। अनि प्लास्टिक कम्ती पर्छ नि त कम्तीमा कस्तो।
नयाँ हो कि कसले कस्तो नयाँ मेरो गिलास के त भन्नु।
एउटा मान्छेले स्प्राइट लिएर आऊ है भनेको यस्तो लिएर।
म खाँदै मलाई मन
अहिले चाहिँ हामी खान्छौँ है गाइजहरू।
पर्छ चटपटे
चटपट चाहिँ उसिसक्यो जस्तो लाग्यो।
अँ नि भयो। अब के
तिमीलाई मेरो सब आज हामीले यसरी किन केक काटा यस्तो किन गरे भन्नु होला, तपाईँले केक हेरेर पनि थाहा पाइसक्नुभयो होला।
हामी 3 वर्षपछि भेट भएको।
हामी 3 वर्षपछि भेट भएको, अनि हामी बोलेको पनि 6 वर्ष भइसकेको थियो। अनि 6 वर्ष भइसक्यो। अनि के स्पेसल गरौँ न त, खासमा हामी बाहिर जाऊँ आज भन्ने सोचेको थियौँ। नानी छ, पानी पऱ्यो, भ्याउँदा नि भ्याएन, मिल्दा नि मिलेन, अनि घरमै गरौँ भनेको। मैले चाहिँ पछाडि अलिक डेकोरेसन गरेर यताउति गरौँ भनेको भएन कि, सोचेको जस्तो भएन। अनि यहाँ यत्तिकै गरौँ जस्तो छ त्यस्तै भन्न थाल्यो यो मान्छेले। अनि ल नि त भनेर अनि मैले चाहिँ गरौँ नै भनेको थिएँ। अनि उसलाई अल्छी लाग्यो अरे, अनि त्यही भएर अनि यत्तिकै टेबल निकालेर यत्तिकै गर्दैछौँ हामीले चाहिँ, नभ्याएर हो चाहिँ खासमा भन्नुपर्दाखेरि चाहिँ।
अल्छी लाएर होइन, नभ्याएर होइन।
अनि हामी चाहिँ
र तिमीले मेरो मनपर्ने बानी भन।
के भन्ने रे, तिम्रो मनपर्ने बानी, मलाई उसको मनपर्ने बानी चाहिँ कस्तो छ भन्दाखेरि नढाँटिकन भनिदिन्छु ल।
मनपर्ने
उसको र मेरो झगडा भइरहेको छ होइन बेला बेलामा, झगडा
धेरै गर्छु नि गर्छु सानो सानो।
होइन त्यस्तो बिना त होइन, झगडा गर्छु। अनि झगडा गरेको बेलामा अनि एउटा आश हुन्छ नि, मैले उसलाई नि मैले बोलाउँछु कि जस्तो लाग्छ, उसले नि मैले बोलाउँछु कि जस्तो लाग्छ। अनि त्यो कुरामा चाहिँ अनि उसको गल्ती छ भने नि उसले नै बोलाउँछ मलाई, अनि मेरो के सानो मैले के गल्ती गरेको छु भने नि लास्टमा बोलाउने भनेको चाहिँ उही नै हो कि, फर्स्टमा चाहिँ उसले नै हो म्यासेज गर्ने। अनि त्यो कुरा चाहिँ राम्रो लाग्छ।
यो म ज्ञानी छु।
ज्ञानी चाहिँ मतलब अब रिलेसनसिपमा एउटा इगो मात्रै बढी भएर पनि हुँदैन नि त। अनि इगो मेरो नि इगै मात्रै, उसले म्यासेज गर्ला म गरौँ न म गर्दिनँ त्यस्तो भनेको भए त आज यहाँ 6 वर्षसम्म नै हुन्थेन होला हाम्रो सम्बन्ध, पहिले टुटिसक्थ्यो होला। अनि त्यो बानी चाहिँ मनपर्छ उसको। अनि तिमीलाई मेरो बारेमा
एउटा होइन भनेको मान्छे त्यही हो। साह्रो कुरामा कुरै नमिलाइकन धेरै किच ए नराम्रो भन न, म नराम्रो नराम्रो भन्छु कि।
नढाँटिकन भन ल।
केयर गर्ने।
अलिक ठुलो भन न, सुन्नु भएन।
अनि
हाम्रो यहाँ फ्यान लगाएको छौँ अनि बेलुका भइसकेको हो, अनि त्यो अलिक साउन्ड नै अलिक उस आएको होला, माइन्ड नगरिदिनु होला।
ठ्याक्कै हेर्छु, मैले भनेको मान्छ तिमीले?
अँ मान्छु, मानेकै छु कि मैले प्रायःले भनेको
जे पनि मान्छु, मानेको हुन्छ प्रायः। त्यो लाग्छ केयर गर्ने नभए मान्छे त्यो भएपछि भइहाल्यो, बुझ्छ। तर यत्रो यत्रो कुरामा झगडा गर्छ, न्याङ न्याङ न्याङ, मेरो गिरी खान्छ यसले।
होइन। यस्तो हुन्छ कि सानो सानो होइन, जुन सम्बन्धमा अलिकति झगडै नभइकन राम्रो त्यो चाहिँ हुँदैन, झगडा भयो मिल्ने यताउति चाहिँ भइरहेको छ, जसको सम्बन्धमा पनि हुन्छ कि त्यो चाहिँ। अनि सानो सानो कुराहरू निकालेर यस्तो उस्तो भने चाहिँ मैले हो, अनि उसले
मेरो हस्बेन्डले भन्दै यसले मेरो दिमाग खान्छ।
खाना परिहाल्यो नि त। अनि यताउति भनेर मैले चाहिँ क्वेसन गर्छु, किन यो किन गइस् यस्तो उस्तो भन्छु, अनि उसले भन्छ यस्तो ऊ त्यो भनेर। अनि
यसले मलाई यस्तो यस्तो डाइरेक्ट हान्छ, म सुनाउन सक्दिनँ। भन्छ भन्दैन
चल्छ।
मलाई मन परेन त्यो। त्यसमा मेरो के कुरा मन मिल्दैन तिम्रो, यसले चाउचाउ मनपर्छ मलाई मन पर्दैन, मतलब यो करेन्ट के मलाई मन पर्दैन। अनि के भन्ने अरू? अनि ल तिमीलाई मलाई झ्यास्स पहिला देख्दा के कस्तो लाग्थ्यो? अनि फर्स्टचोटि भेट्दा कि मैले बोलाएको थिएँ नि तिमीलाई सौरामा, कस्तो लाग्थ्यो?
अँ फर्स्टमा भेटमा चाहिँ उसले मलाई बोलाएको हो, म गएको थिएँ। अनि मलाई लिन आउँछु भन्थ्यो, मान्छे आएन। अनि म अटो म्याजिक कि अटो रे, अटो चढेर आएको थिएँ। अनि म आइसकेको थिएँ आउन चाहिँ, बाटो बिच बाटोमा मैले उसलाई झुक्काएको थिएँ।
आउँदैन भने तिमी है,
अनि ऊ त लुगा धुन बसेछ। अनि खास रियल कुरा चाहिँ त्यो थियो कि ऊ लुगा धुन बसेको थियो। अनि पछि मैले सोल्टीलाई फोन गरेर अनि म आइसकेँ, म कहाँनिर आऊँ भन्दाखेरि अनि उसले अटो चढेर यता यता हो भन्यो। अनि म त्यहाँनिर गएँ,
कस्तो लाग्थ्यो मलाई देख्दाखेरि? ल भन।
ठिकै लागेको थियो सुरु। मतलब भिडियो कलमा मेसेजमा बोलेकोमा चाहिँ एक्कासी त्यो देख्दा चाहिँ अब भाइमा कसम
भिडियोमा देख्दा कस्तो डिफ्रेन्ट हुन्न भनेको, भिडियोमा देख्दा कस्तो लाग्थ्यो, उसमा देख्दा कस्तो लाग्थ्यो? म सोधिदिन्छु तिम्रो च्यानललाई ह्याक गरिदिन्छु, अब तिमीले क्याउ के पारिदिन्छु। ल भन,
त्यो मैले भने त तिमीलाई, मैले त्यो देख्नु र उसमा चाहिँ अलिकति मेरो उसले यस्तो टाइपको चाहिँ भएको थियो कि
कति के हो त्यो,
अलि डिफ्रेन्ट अलि चेन्ज देखेको थिएँ। अनि पछि
के डिफ्रेन्ट थियो हो?
देखेको थिएँ अब यो मान्छे यस्तो साइको हानिदिन्छ मलाई। अनि गयो बस्यो खायो रमाइलो गऱ्यो, तर केयर गरेको थियो उसले चाहिँ होइन। सुरु मतलब कोही मान्छे त अलिक कस्तो टाइपको गर्थ्यो नि, तर सोचेको भन्दा अलिक बढी बेसी नै अलि मैले जुन कुरा गरेको थिएँ त्यो चाहिँ मैले पाएँ तिमीमा फर्स्ट भेटमै। अनि फर्स्ट भेटमा उसले मलाई के भनेको थियो, म गोर्खादेखि चाहिँ यहाँ चितवन उसलाई भेट्न आएको थिएँ, अनि तिमी आऊ, म जाने बेलामा चाहिँ म तिमीसँग जान्छु भनेको थियो। यो मान्छेले मेरो घर, तर गएन त्यो बेलामा म एक्लै घर फर्किनु परेको थियो। अनि पछि ऊ आउनु त आएको थियो, पछि तिजमा आएको थियो ऊ चाहिँ मेरो घरमा। अनि हामी फर्स्ट भेटमा आएको थियौँ, बसेको थियौँ, खाएको थियौँ, रमाइलो गरेको थियौँ। अनि जस अब तिम्रो म भनेको त एउटा मोबाइलबाट कनेक्ट भएको थियो कि हामी चाहिँ अब सँगै यसरी सानैदेखि सँगै चाहिँ थिएनौँ हामी। अनि त्यसरी कनेक्ट भएको मान्छे हो। अनि त्यसरी भेट्दाखेरि फर्स्ट भेटमै आएर बस्दाखेरि यताउति चाहिँ जस कम्फर्टेबल पनि भएको थिएँ म पनि, अनि रमाइलो पनि लागेको थियो। बुझ्यो जस मैले जे एक्सेप्ट गरेर तिमीसँग फ्रेन्डसिप थियो नि त हाम्रो, त्यो चाहिँ थियो कि फेरि हामी अरूको थ्रुबाट चिनेको यताउति केही पनि थिएन क्या। हामी टिकटकमा फ्रेन्ड रहेछौँ हामी एकअर्कामा।
टिकटकमा होइन,
अब कसले फलो गर्यो त्यो उसलाई नि याद छैन, मलाई नि याद छैन, याद छ यादै छैन।
बिर्सिसक्यो।
टिकटकमा फ्रेन्ड रहेछौँ। अनि त्यो लाइक कमेन्ट गर्दा गर्दा अनि ऊ लाइभ बस्थ्यो, उसले सेयर गर्थ्यो, ऊ एक्लै टिकटक लाइभ बस्थ्यो। अनि मैले टिकटक लाइभ बस्दाखेरि उसलाई मैले गफ हान्थेँ, अनि मेरो गफमा पट्टेको मान्छे हो यो मान्छे चाहिँ। तर साँच्ची हो, मैले गफ हान्थेँ, उसले पट्याइदियो कि यो मेरो गफमा लट्ठै आएको थियो।
गोर्खाली हुँदैन,
अनि त्यसपछि अनि फेसबुकमा अनि कुरा गर्दै गर्दै गयौँ। अनि बोल्दा बोल्दै यस्तो क्लोज भयो कि यतिसम्म भयो कि इमेजिन नै गरेको थिएन कि मैले 1% यस्तोसम्म सम्बन्ध बन्थ्यो भनेर सोचेको पनि थिइनँ।
झगडा नि हुन्छ के नहुने होइन,
झगडा नै हुन्छ हुन चाहिँ।
झगडा नि हुन्छ, मिल्न नि मिल्छौँ, रिसाउन नि सक्छौँ, सबै हुन्छ। यस्तै त हो सबै, जुन सम्बन्धमा सबै यस्तै हो। यस्तै हो। के बोल्यो थाहा छैन।
म मात्रै धेरै बोलेको छु, अब बोल तिमी।
मैले सोधेको नि तिमीलाई क्वेसन, मैले क्वेसन सोधेर पो तिमी बोल्यौ त।
ल तिमीलाई मेरो मनपर्ने बानी भन्यो होइन, मन नपर्ने कुरा चाहिँ के हो?
त्यो धेरै सानो सानो कुरामा बढी रियाक्ट गर्ने के, धेरै सोच्ने, मलाई मन पर्दैन त एकदम जहिले पनि भन्छ त मलाई तिमीले धेरै सोध्छ भनेर।
मलाई एकदम धेरै सानो सानो कुरा मलाई एकदम धेरै सोचहरू आउँछ कि ओभर थिङ्किङ चाहिँ हुन्छ कि म।
धेरै सोचेर अनि त्यो मन पर्दैन कि। अरू सबै राम्रो, त्यही मात्रै राम्रो धेरै सोच्ने, बढी रिसाउने त्यही हो।
म रिसाए पनि बोल्छु है, म फकिहाल्छु एकछिन चाहिँ, म सनक्क रिसाउँछु रिसाउँछु अनि बोलि नै हाल्छु फेरि।
को बोल्छ पहिला?
बोल्छौँ।
सुन्छ।
तिम्रो नराम्रो बानी भनेको चाहिँ मैले उसलाई अब केही कुरामा मेसेज गरेँ के गरेँ भने झट्टै रिप्लाई गर्दैन। अनि उसलाई काम पऱ्यो भने के एकरो मेसेज गरेको मेसेज गरेको गरेँ फोन गरेको गरेको चाहिँ यो बानी चाहिँ मलाई मन पर्दैन उसको।
अनि त्यो बिजी भएको हुनसक्छ नि त, पछि त रिप्लाई गर्छ नि त।
होइन, बिजी हुन्छ यताउति हुन्छ, तर यो कुरा चाहिँ अलिक ओभरै छ कि ऊ चाहिँ एकरो हानेपछि उसले भनेपछि त भन्ने हो भने अलिक त्यस्तो अलिक घमण्डी टाइपको छ ऊ चाहिँ, अलि घमण्डी घमण्डी हो।
अनि
अब देखिहाल्नु मैले, अब मैले भिडियो स्टार्ट गरेको छु, ऊ खानाको ध्यान हुन्छ, ऊ आफ्नै दुनियाँमा हुन्छ ऊ चाहिँ।
मस्त होला, जे होला होला। अनि अरू त्यति एउटा नराम्रो नि।
अँ त्यही हो।
एउटा भन्छ जस्तो लाग्यो, भनेन। म छिटो अलर्ट उस गर्छु, ट्रस्ट गर्छु, त्यो नराम्रो
मैले यो कुरा चाहिँ उसलाई भनिरहेको हुन्छु, अलि विचार गर यताउति भनेर भनेको हुन्छु। यो कुरामा चाहिँ
त्यही हो।
विश्वास गर्छ, तर पहिलाको जस्तो चाहिँ छैन ऊ। जुन मैले पहिला भेटेको सजिना, योभन्दा 6 वर्ष अगाडि भेटेको सजिना र अहिलेको सजिनामा चाहिँ धेरै फरक छ।
अहिले कस्तो लाग्यो? कुन राम्रो थियो, पहिलाको राम्रो कि अहिलेको राम्रो? ल
पहिलाकै राम्रो थियो छिन् चाहिँ, तर पहिलाको भन्दा अहिलेकोमा चाहिँ अलिक धेरै बुझ्ने व्यवहारिक अलि त्यो चाहिँ छ नि त, त्यो बेलाकोबाट र अहिलेको बेलामा चाहिँ
पहिलाकै राम्रो।
होइन, पहिलाकै र अहिलेको नि राम्रो छ भने चाहिँ जस पहिलाको र अहिलेकोमा चाहिँ अलिक उ चाहिँ छ।
अहिले त अब त व्यवहारिक नै हुनु पऱ्यो त। अनि
अब यो सुड्डी भइसक्यो गाइस,
I'm single.
सुड्डी हो सुड्डी। आज के अरे गिफ्ट ल्यायो कि ल्याएन तिमीले?
ल्याएन।
गिफ्ट ल्याएन? मैले त ल्याएको छु नि त।
तिमी मलाई भन्थ्यो र।
ल यस्तो स्पेसल दिनमा अनि गिफ्ट ल्याएन तिमीले, केही पनि सोचेन दिन्छु यस्तो हो साथीहरू।
यस्तो हो कि म घरमा छु नि त, यो पो बाहिर बाहिर घुम्न पाउँछ त म घरमा।
म कहाँ डुलेको छु?
तिमी बजार गएको होइन आज?
आज म बजार गएर आएको छु, के नगएको के गर्न गएको भन्ने कुरा तपाईँले मेरो अर्को भिडियोमा हेर्न सक्नुहुन्छ गाइज, त्यसमा छ त्यो आज के के गरेँ के गरेन भन्ने कुरा।
ए मलाई के नि भनिनँ यस्तो भन्थ्यो, ए आउनु नि भन्ने पनि थाहा थिएन। यो घर प्याक गरेर सामान प्याक गरेर गएको मान्छे हो। एकचोटि आमाले आऊ है त भन्थ्यो, ल ल भन्थ्यो, तर कपडाहरू हालेको थियो सबै। अनि म तिमी जान्छ सोचेको थिएँ कि सुरुमा चाहिँ जान्छ, मम्मीले नि त आऊ भन्नुभएको थियो नि त, त्यही भएर जान्छ सोचेको थिएँ। अनि पछि फेरि अनि फोन गरेर खानाहरू के अरे खानेकुराहरू बनाएर राख भन्थ्यो नि त तिमीले।
खासमा चाहिँ बाहिर जाने भनेको थियौँ।
अँ बाहिर जाने भन्थ्यो, पानी पऱ्यो, अनि सानो नानी पनि छ, त्यो सम्भवै भएन। घरमा म नानी मात्रै हुनुहुन्छ, मम्मीलाई एक्लो छोडेर जानु कुरा नि भएन।
त्यो नखाइकन बोल न एकछिन।
अनि त्यो गाली गर्छ मलाई खाना पनि दिने यार, के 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 बनाऊ भन्थ्यो नि उसले त मलाई चाउचाउ बनाऊ भन्थ्यो, तिमी चाउचाउ मात्रै त भन्थ्यो नि, चाउचाउ बनाऊ अनि स्प्राइटहरू लिएर आऊ भन्थ्यो, अरू केही नि भन्थेन। भात तरकारी दिएँ खानालाई, धन्न नत्र यही टारिदिन्थ्यो भन्ने क्या।
哎呦我的妈！
त्यसो भनिदिएको गाइज। म बोल्दै गएपछि अहिले बढी बोल्छु। म यो भिडियो गरेर भनेर दिमागमै आएन कि भनिदिइहालेँ है। के भन्नु
भनेपछि तिमीलाई अलिकति गिफ्ट दिउँ यस्तो उस्तो भन्ने चाहिँ स्पेसलमा झन् स्पेसल गरौँ भन्ने चाहिँ केही नै आएन दिमागमा।
बाहिर जाने भन्ने सोचेको थिएँ नि त, बाहिर जान पाएन, क्यान्सलै भन्ने सोचेको, अनि पछि घरमा गर्ने जे छ त्यहीमा भन्यो नि त, त्यही भएर अनि केक लिएर आयौँ। लिएर आउनुभयो उहाँजीले केक।
केक मैले लिएर आएको। अनि यता पछाडि त्यो भित्तामा बेलुनहरू यताउति नै गर्ने भन्थेँ, पानी परेर झ्याउ भयो थियो, अनि ढिलो लाइन नै गएको थिएँ, अनि त्यही भएर अनि यत्तिकै गरेँ।
पानी पऱ्यो अनि झ्याउ भयो, त्यही भएर। अनि म भ्याउनु पनि भ्याउँथिनँ नि त, अनि नानी पनि छ नि त, अनि कहाँ अनि पानी पानीमा जानु भ्याउनु गाह्रो हुन्छ।
गाह्रो हुन्छ साथीहरू। यस्तै छ हाम्रो गफ। हाम्रो गफ सुनाइदिएको हजुरहरूलाई कस्तो लाग्यो होला?
उसले त मलाई के गिफ्ट ल्याएको ल देखाऊ, के के ल्याइदियो रहेछ र हेरौँ। त्यति मलाई यस्तो भन्यो, म एक दिन दिन्छु।
तर नढाडी भन्नुपर्दाखेरि भनौँ, उसले अहिलेसम्म मलाई त्यस्तो केही पनि देखाएन के, मैले मात्रै उसलाई दिएको छु कि।
मैले तिम्रो सबभन्दा बहुमूल्य चिज दिएँ तिम्रो घरको भित्तामा। छैन।
त्यो फोटो उसको र मेरो एउटा फोटो फ्रेम थियो, त्यही हो उसले दियो भने, अरू देखाएन।
यति मलाई झस्सै हेर्दा याद आउँछ हुन, अनि तिमीले मलाई यस्तो झस्सै हेर्दा याद आउँछ।
ओ एकदम याद, ओहो कुरै नगरौँ त्यो कुरामा चाहिँ, झलझली याद आउँछ। ओहो
मलाई त्यस्तो यस्तो दिमागमा आएन भन्दा नि भएन, के गर्नु त अब नेक्स्ट टाइम अर्कोचोटि आऊ बोलाउँदा। तर यस्तो ज्ञानी छ मेरो साथी, आऊ सुस्मिता भनेर आउदिन्छु। म जानु भ्याउँदिनँ, एकदम टाढा छ, नानी छ, सानो छ, भ्याउँदिनँ, आऊ भनेर आउँछ।
म यता आउने काम पनि थिएँ, अनि हस्पिटल पनि आएको थिएँ, अनि सबै कुरा मिलेर योपालि चाहिँ भनौँ न है।
तर यो यति बिकी स्वार्थी पनि छ कि यो चितवन यति आउँछ यति आउँछ, एकचोटि त्यहाँ भरतपुर आउँछ है, एकचोटि यहाँ पसिदिने,
के गर्नु यस्तो हो कि त्यो बेलामा हस्पिटल बिरामी बोकेर आएको थिएँ, त्यो बेलामा अनि कसरी लिएर आउनु त नि भने।
अनि अरू बेला नै आउँछ।
अरू बेला नै आउँछु म, आइरहेको हुन्छु, काम हुन्छ के हो त्यो गरेँ यताउति गरेँ। अनि योपालि त
होइन मलाई यस्तो मलाई थाहा नदिकन आउँछ, मलाई थाहा नदिकन जान्छ नि, म चितवनमा थिएँ नि भनेर सुनाउँछ, नसुनाउनु नि त अनि।
सुनाउँछु। अनि यस्तो भयो कि योपालि चाहिँ कस्तो भयो भने, योपालि नि म आज आएर अनि भोलि गरेर घर फर्किन्थेँ। मलाई हस्पिटल 2 दिनसम्म बोलायो गाइस, अनि त्यही भएर म बस्ने बाध्यता भएर अनि म अलि भएको योपालि चाहिँ। अनि पहिला पनि आउँथेँ, अब सबैजना अब कतिजनासँग आउँथेँ म, सबैलाई लिएर आउनु त अनि होइन। अनि
ल ल ठिकै छ, धन्यवाद आएकोमा, thank you so much. अब म भएपछि मेरो उसको बिहामा जान्छु एकपल्ट, जहिले बिहा गर्छ तैँले।
त्योभन्दा अगाडि आउँदैन।
खै 2-3 महिनापछि आउँछ। त्यो तिमीलाई यहाँ राखेर म जाउँ।
असम्भव असम्भव। घरि हामीले हातले खाछौँ, घरि चम्चाले खाछौँ, यस्तै छ साथीहरू। ऊ चाटेर आयो मान्छे चाहिँ,
टिसु देऊ न।
पुस लास्ट फोक गर्ने हो यो मान्छे,
छैन अरे, आफ्नो हातमै के भयो,
फोक गर्ने हो यो केटी चाहिँ।
देऊ न त मलाई गिफ्ट।
यस्तो मल के अरे चिज ल्याएर दिएछु, केक ल्याएर दिएछु, यति समय मैले तिमीलाई दिएछु, यही नै हो मेरो गिफ्ट। बहुमूल्य चिज तिमीलाई मेरो गिफ्ट यही नै हो।
बाकुरा टिसु ल्याएको छु नि, अहिलेसम्म गिफ्ट ल्याएको छु नि। यति चाहिँ हो।
होइन के कस्तो गरे भनेर गरेको थिएँ पनि गराएर चाहिँ मान्छेलाई अलिकति रोमान्टिक भन्ने कुरा, अलिकति स्पेसल भन्ने कुरा चाहिँ छैन कि, यो मलाई मन नै पर्दैन। तिमी छैन तर साँच्चै यस्तो कुरामा चाहिँ छैन कि। अब मैले उसको बर्थडेमा पनि कति स्पेसल गरेर हुन्छु, म आउनु नपाए नि मैले उसलाई म्यासेजमा पनि हो कि भन, इनबक्सको म्यासेजमा पनि स्पेसल केही फिल गरेको हुन्छु। मेरो बर्थडे उसले के गर्छ, मेरो बर्थडे अरू कसैले फोटो पोस्ट गरिसकेपछि मात्रै उसले गर्छ कि, उसलाई याद हुन्छ ए आज मेरो बर्थडे रहेछ भनेर। उसले कहिले
एकचोटि यो वर्ष मात्र यस्तो भएको अरे,
यसले एकचोटि मात्रै उसले मेरो बर्थडे विस एकदम स्पेसल गरेको थियो, त्यसपछि कसम यत्रो वर्ष भइसक्यो अहिलेसम्म त्यस्तो छैन कि मेरो फोटो अरू कसैले हालेर दिएर ए आज उसको बर्थडे रहेछ भनेर बल्ल पछि पछि विस गर्ने मान्छे हो ऊ चाहिँ।
योचोटि चाहिँ बिर्सेको कि मैले, योचोटि त मैले बिर्सेको, मलाई हालेन।
त्यस्तो खाले मान्छे हो, स्वार्थी स्वार्थी टाइपको हो यो मान्छे चाहिँ।
माया देखाउन नजान्नेहरूको यस्तै हुन्छ,
यस्तो हुन्छ क्या, भनौँ भने के भनौँ, नभनौँ भने के नभनौँ, यही झराउला जस्तो।
झगडा हुन्छ है चुला रोसा।
यस्तो माया भन्ने चिज देखाउनु पर्ने कुरामा देखाउनु पर्छ, लुकाउनु पर्नेमा लुकाउनु पर्छ के। त तिमीले माया गरेको छ भने म तिमीले नदेखाएपछि मैले कसरी बुझ्छु त नि, तिम्रो फिलिङ्स कसरी बुझ्छु मैले?
त्यो बर्ड मलाई thank you नि नभने।
मलाई रिस उठेको थियो कि नढाँटिकन भन्दा मलाई रिस उठेको थियो।
तिमीले मलाई कहिले एकचोटि गर्थ्यौ नि त्यही फेरिको बदला।
मैले एकचोटि उसको बर्थडे विस, उसलाई ह्याप्पी बर्थडे पनि केही नै भनेको थिइनँ, म्यासेजमा पनि भनिनँ, फोटो सोटो हालेर नि विस नै गरेको थिइनँ।
त्यो रिसाएर त्यही गर्दाखेरि तर म चाहिँ सबैमा त गर्दा गर्छु, जति ढिलो भए पनि गर्छु।
एकचोटि चाहिँ मैले गरिनँ। उसले गर्ने ए पहिलोचोटि हामी बोल्दाखेरिको उसमा चाहिँ उसले फर्स्ट विस गरेको थियो मलाई। अनि त्यसपछि चाहिँ अरूले गरिसकेपछि उसले गर्छ, कहिले पनि उसले अगाडि गर्न जाने होइन, गर्दै गर्दैन।
त्यसपछि किनभने
एकचोटि चाहिँ एक वर्ष चाहिँ मैले उसको बर्थडेमा ह्याप्पी बर्थडे पनि भनिनँ, केही पनि भएन, वास्तै गरेको थिइनँ मैले कसम। यस्तै यस्तै बानीले हो, बानी सुधार बहिनी, अब अर्कोचोटि भेट्दाखेरि बानी सुधार।
बानी त सुधार्दिनँ, अहिले अरू केही भएर बस्छु।
बानी सुधार बहिनी, त्यही नै हो। आजको भिडियो चाहिँ हाम्रो के कस्तो भयो होइन, इन्जोय गर्नु होला। त्यो चम्चा नि यो नि जुठो नहाल न। गर्ने हो कि?
By, see you tomorrow. ए यसको भ्लग अब एक महिनापछि आउँछ।
आउँदैन आउँदैन गाइस। अब आजको भिडियो यस्तै यस्तै भयो, अब यहीँनिर इन्ड गर्छौँ होला यो चाहिँ।
त्यो के नराम्रो नराम्रो काट ल बेबी।
देख्नुभयो गाइस, यो कस्तो खाले मान्छे हो भनेको त।
उपर उपर बोल्यो कि म के बोल्यो थाहै हुन्न मलाई यस्तो छु। अनि म भिडियो हेरेपछि मलाई उस लाग्छ, मलाई म कमेडी के के आउँछ कि राम्रो राम्रो गर्नु ल मेरो बारेमा।
राम्रो राम्रो गर्न त उसले मलाई राम्रो गर्नु पनि पऱ्यो, मैले राम्रो गर्नलाई त। आजको यो भिडियोमा केही पनि त्यस्तो बिना धेरै एडिट यताउति म केही पनि काट्दिनँ, जे हो त्यही नै हालिदिन्छु, रियालिटी यही नै हो गाइज, हेर्नु होला। अलिकति छुट्यायो भने चाहिँ त्यो चाहिँ म अर्को भ्लगमा हाल्छु, कस्तो खाले मान्छे भनेर।
मेरो बेइज्जत गर्ने भयो।
म केही विजय छ र
म के के बोलेछु मलाई थाहा, मलाई अघि नैको मैले के बोलेछु बोले यसरी भएर आएँ भन।
यो खानेकुराहरू चाहिँ अब यत्तिकै हो, हामी खाँदैनौँ।
नखाने भात, टन्न भात खाएको हो, अनि त्यही भएर टन्न भात खाएर बसेको हो। ढाँट्दैन म, किन ढाँट्नु र, टन्न भात खाएर नि यत्रो सामान बोकेर बसेको।
खाना खाएकै हो हामीले। खाना खाएपछि कति घन्टापछि हामीले भर्खर भिडियो स्टार्ट गरेको, बेलुका यो चाहिँ राति नै भइसक्यो या, कति बजिसक्यो, 12-1 बजिसक्यो होला। अनि त्यही नै हो, तताएर खान्छौँ हामी, फाल्न चाहिँ फाल्दैनौँ।
नमस्ते सबैजनालाई, बाई बाई। यसको भ्लग हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। मलाई नि यस्तो नराम्रो कमेन्ट गरिदिनु होला। नमस्ते, बाई बाई। म अलि धेरै बोलेको भने माफ गरिदिनु होला, यसलाई चाहिँ धेरै माया गरिदिनु होला। म त भ्लग सलग बनाउँदिनँ होइन,
भिडियो चाहिँ होइन हेरिदिनु होला, अनि हाम्रो गफ सुनिदिनु होला, कस्तो लाग्छ हाम्रो गफ।
बोरिङ छ, बोरिङ।
बोरिङ छ, अर्कै सोचेको थिएँ अर्कै भयो, के गर्नु, नेक्स्ट टाइम अलि राम्रो।
नेक्स्ट टाइम राम्रो म गोर्खाको बेलामा दामी दामी भ्लग बनाउने।
यदि भोलि के कस्तो हुन्छ, भोलि भयो भने पनि राम्रो भिडियो नै आउन सक्छ गाइज। त्यही भएर आजको चाहिँ अहिले कति बजिसक्यो, अब हामी इन्ड गर्छौँ भिडियो। अनि यो इन्ड गरेपछि सब सरसफाइ गरेर हामी सुत्छौँ एकछिन होइन। अनि त्यही नै हो, आजको भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
साँच्चै म गिफ्ट दिदी भाइ, बाई बाई।
आजको भिडियो के कस्तो लाग्यो हेरिदिनु होला। अनि bye bye, see you next video.
राम्रो राम्रो कमेन्ट गरिदिनु ल मलाई, फेरि म भ्लग बनाउँदिनँ नि फेरि म अर्कोचोटि। म त हेर्छु यस्तो यस्तो कसले के कमेन्ट गर्यो भनेर, साँच्ची हो।
सबैजनालाई गुड नाइट, बाई।